So hey guys, welcome back to my YouTube channel, another vlog. It's your boy Sagar Vishwakarma, सिधै गुल्मी नेपाल कता भन्छ त्यतैबाट। अनि के छ, सबैजना सन्चै हुन्छ होला, हामी फेरि पाइन्छौँ। सो अहिले चाहिँ बिहान 11 बजीतिर काममा आएको कि अहिले 3-4 बज्न थालिसक्यो, रेस्टमा छौँ हामी चाहिँ। हाम्रो यता यो चाहिँ वेटर हो सुफियान, इधर देखियो, कुछ बोल मेरो भ्लगमा। हाई गाइज बोल, हेलो गाइज बोल न। यो चाहिँ मुस्लिम हो होइन, यसलाई चाहिँ जम्माले कटुई कटुई भन्छन्, तर त्यस्तो चाहिँ भन्नुहुन्न। कमल सर के छ खबर? ओ कमल सर के छ खबर? ठिक छ नि, फोन हेरिरहेको छ अरे। ल हाम्रो होटलभित्र इन्ट्री हुँदैछ अब टक्क लाएर। सबैको इन्ट्रोडक्सन गराउँछु। यहाँ चाहिँ इन्डियन सेकेन्ड कमी, हाम्रो नाम आफै बताइदिनुहोस् न ल। हाम्रो सुशील कतिवटा चाहिँ यहाँ चाहिँ सिधै पश्चिम नेपालबाट होइन। यता हुनुहुन्छ हाम्रो नमराज भाइ, के खाँदै हो मास सास? ओहो सलाद काटेर आज त कडै छ त हो, डाइटमा हो क्या? उहाँ चाहिँ यसो ज्यान स्यान बनाउनुतर्फ लाग्नु भएको छ, त्यही भएर सलाद जम्मै खानुहुन्छ। बिहान बिहानै जानुहुन्छ जिमतिर आज भने 2-4 महिनापछि ट्याक्कै यत्रो यत्रो यहाँ पुरै निस्किएको फडाङ फडाङ देख्न सकिन्छ। ग्रेभी सेरेभी पाक्दै। यो चाहिँ इन्डियन आइटम भन्ने ठाउँ हो। यता चाहिँ हाम्रो चाइनिजको को जानु ए आच्छा, ओए मैले त नचिनेको कति ह्यान्डसम भइदिएको। ए फेरि यहाँ त उस्तै ह्यान्डसम हुनुहुन्छ। के बनाएर आयो? चिकन मोमोको लागि केटाहरूले किमा हानिरहेछन् होइन, मस्त लाएर यिनले चाहिँ अब त्यसरी किमा बनाउँछ। अहिले हामी चाहिँ 7 बजी आउँछौँ अनि सामान बेच्ने भन्ने कार्यक्रम भइरहेको छ। के हो यो, रक्सी हो क्या होइन? यो यता रक्सी पनि हाल्छ नि चाइनिज आइटममा। इन्डियातिर आएर रक्सी नखाने मान्छेले चाहिँ यस्तो नखानुलाई चाइनिज आइटम रक्सी हालेर दिन्छन्। बडा चुतिया मान्छे हो नि यिनीहरू होइन। यिनको चाहिँ के भयो भने यिनलाई चाहिँ आजभोलि लास्टै पिर पऱ्यो गाइज। कोही भयो यसो आइदिनु होला एक दुईवटा। यिनको चाहिँ गर्लफ्रेन्डको बिहा भयो, बिहा हुने फिक्स भयो। यिनी चाहिँ अब पुरा पीडित छन्, धोका मायामा धोका पारेर बस्छन् होइन। अब तपाईँहरूलाई चाहिँ म मेरो काम गर्ने सेक्टरतिर लैजाँदैछु। यो चाहिँ हाम्रो कोइला सोइला यसो पोलपाल हातसात डढाल्ने ओर्ने ठाउँ। मैले चाहिँ काम गर्छु। अनि एउटा हुनुहुन्छ हाम्रो गोलु मोलु क्युट सा मोटु मोटु पुगुलको हाम्रो दादे। हाम्रो दादेले नै काम गर्नुहुन्छ। दाइ चाहिँ मेरो सेफ हो, मैले काम गर्ने चाहिँ यता हो। हाम्रो केटाहरूले चाहिँ यता हुन्छन् अनि त्यहाँ गर्छन्। काम गर्दा गर्दा केटाहरूले केही भन्नु पऱ्यो भने ऊ त्यहाँ खिच्याउँछन्, यतातिर म हुन्छु। केही जोक्स भन्नु पऱ्यो भने दूर केटाहरू यहाँबाट त्यहाँ आउँछन्। त्यस्तो खतरा हुन्छ, रमाइलो हुन्छ काम गर्न चाहिँ। हजुर ओहो, खाना खाइसकेपछि चाहिँ होइन, पहिला पहिला त्यस्तो थिएन, आजभोलि चाहिँ यिनले लस्सी सस्सी ल thank you है त, चियर्स। लस्सी बनाएर खुवाएको केटाहरूले एकदम मिठो छ। दाइलाई पनि ल्याइदिउँ न, मेरो दादा लाग्यो मेरो यता मेरो परानको मेरो टुक्रो मेरो गोलुमोलु बड्डालाई पनि ल्याइदिउँ न। लस्सी बनाउनु अलिक मिठो। सो केटाहरू चाहिँ बनाइरहन्छन् आइटम त बल बल। अब म चाहिँ निस्किन थालेको, टक्क लाएर काम साम चाहिँ सकिसक्यो बिहान आएर। अब दाइले हिँडी हिँड्दै बस्दै गर्नुहुन्छ, हिँडी टक्क लाएर साँझ आएर टक्क म आउँछु अनि कार्यक्रम बेच्ने waiter. Thank you thank you भने खै thank you भन्न नि जान्दैन भनेको हाम्रो नेपालीको यहीँ त छ को खराब भयो नि। दादे निस्केकै म ल गाइस, म चाहिँ निस्किसकेँ। ओ पनिरको डल्लो सल्लो लिएर आउन सर। ल केटा बस है, ल मोटु मेरो गोलु मोलु म गएँ। हाम्रो चाहिँ खाना खाएर भएन,
मेरो काम छ।
चिकन जस्तो देख्छु नि म त। मैले काम छ, के काम छ? गोपिन गर्ने अरे, गोपिन चिया जाने हो नि। ल त्यसको चाहिँ काम छ अरे।
सिधै सिधै
त्यति बेलासम्म चाहिँ म कुर्छु, मेरो गोपी निचार्ने ओर्ने गर्छ, त्यसपछि चाहिँ म जान्छु। सो केबाट वाच गाइज हेर्दै गर्नु होला होइन। के छ र टक्क लाएर भिडियो सिडियो बनाउन पाइन्न आजभोलि, यस्तै छ। ल बाई भाउजू।
ल चल्दैको गाइज अब हामी चाहिँ चप्पल सप्पल लिएर रुमतिर। सो गाइज अहिले चाहिँ टक्क लाएर नवरात्र पनि काम साम सकिसक्यो। अब हामी चाहिँ हिँडिसक्यौँ रुमतिर। रुमतिर जाने बाटो चाहिँ यो टक्क लाएर धेरै लाग्दैन, यहाँबाट 4 5.5 4-5 मिनटमा पुगिन्छ रुममा। टक्क लाएर जाँदैछौँ होइन। त्यही चप्पल छोडिदिएको थिएँ कि मेरो यहाँ अलि अस्ति पार्कमा पानी हालिरहेको त मजाले टक्क लगाएर यहाँ पार्कभित्र फेरि यस्तो पानी छिर्किरहेको मजाले पार्कमा शीतल गराउनु होला। यो बोर्डमा चाहिँ अलि अस्ति भर्खर राखेको बोर्ड यो धेरै दिन पनि भएन। कुनै के को एडभर्टाइजमेन्ट गरेको थियो, च्यातिसक्यो। मान्छेले च्यात्यो कि बाँदर च्यात्यो थाहा भएन, तर यहाँ बाँदरले च्यात्यो होला सायद, धेरै बाँदर लाग्छ। त्यही हो, केही छैन अरू भन्नु त, देखाउनु नि केही छैन, यही हो सबै कुराहरू आरामै छ, सन्चो बिसन्चै छ, सबै सन्चै आरामै छु। तपाईँहरूलाई कस्तो छ भन्नु धेरै केही छैन। सो जाँदैछौँ रुमतिर, जान्छौँ हेर्दै गर्नु है त। मसिनका डन्डा पानीहरू, ए ठन्डा पानीहरू, मसिनका ठन्डा पानी लेके आ रहे भैया जी, एकदम बढ़िया बढ़िया ठंडा पानी। लेकिन हम अभी अभी ठंडा पानी पी कर आए तो हम ठंडा पानी नहीं खाते। भिडियो गराइदिने यहाँ पनि भिडियो गराउने ल गराइदिरहेको त। यहाँ भ्लगबाट सुतेर राखेको नि त। यता फुलसुल देख्ने भएन फेरि, फुलकुमारीलाई भिडियोको चाहियो अरे। ल हाम्रो फुलकुमारीको चाहिँ मैले एउटा भिडियो निकालिदिन्छु, आइफोन टिल्किरहेको फेरि गाह्रो पर्छ। ल ओए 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 शेर किनी गए, शेर किनी गए, शेर किनी गए, शेर किनी गए। किलोडै हेर्दै बाउलाको जस्तो छ यार, टोक्छ कि भन्ने डर लाग्छ। तर टोक्नु त टोके छैन अहिलेसम्म। राति आउँदा पनि ऊ यहाँनिर एउटा अटो बस्छ कि त्यही अटोमा कुरेर बस्छ। हामी आउने बित्तिकै गर्छ एकदम, यस्तो डर लाग्छ नि। आत्तै थियो कुकुर फेरि। सो हामी बस्नु चाहिँ यहीँ हो, यहाँबाट माथि निस्किनु। ओ उहाँ टपमा बस्छ हामी सबभन्दा माथि टपमा। माथि गएर देखाउँछु कति देखिन्छ यहाँ। ए यस्तो देखिन्छ त माथिबाट चाहिँ। यहाँ चाहिँ खोला छ, नाली। खोला त के भन्ने, नाली हो यो चाहिँ। यस्तो गनाउँछ गाइज, यस्तो गनाउँछ। अब के गर्ने, जति गनाए पनि बस्नु पऱ्यो। हामी त सबभन्दा टपमा बस्छौँ। यसो दृश्यहरू चाहिँ राम्रो राम्रो देख्न पाइन्छ। र अगाडि चाहिँ यस्तो कुरा जान्छ। यहीँ बेकार चिज चाहिँ अब स्टाफ रुम भइसकेपछि बत्तीले खोजेर पनि भएन होइन। यस्तो केटाहरू चाहिँ त हाम्रो बस्ने चाहिँ यहाँभित्र हो। छिटाम्बो सरकार। सो गाइज 4 घन्टाको सुताइ रेस्टपछि फेरि हामी लागियो होटलतिर। टक्क लाएर हाम्रो बाउराम दाइ फेरि के हो बोतलै बोकेर आज रक्सी बोक्न हिँड्दै हो क्या बाउराम दाइ। केटाहरूले चाहिँ हात हातमा बोतल लिएर हिँडेछन् रक्सी ल्याउनलाई। बाउराम दाइ कति माना ल्याउने हो? बाउराम दाइको ठुलै छ है। बाउराम दाइको फेरि अलि ठुलो छ, नवराजको यति सानो रहेछ।
मासु भएर हिँड्नु होला। कहाँ हिँडेको?
सानो सानो मान्छे ठुल्ठुलो रहेछ बाउराम दाइको त।
कहाँबाट ल्याउने हो?
हात धेरै खानु नि भयो बाउराम दाइले। हिँडाइ फेरि मरद छ है, फेरि गाह्रो छ। कति माना ल्याउनु हिँडेको सोल्टी? कति माना ल्याउनु हिँडेको? भरेर हानिदिने आज। ल गाइस हामी चाहिँ मस्त पारामा जाँदैछौँ। अगाडिबाट साँडे आउँदैछ अब केटाहरूको। कता कता हान्ने आइजे आइजे आइजे। मुख पनि नदेखिने हिँड्दै होटलतिर गएर भेट्नु पर्ला। बाट चिया खाने गर्ने, फटाफट काम त लाग्ने। अनि आज चाहिँ 1 बजे आइन्छ, अनि फेरि भोलि गइन्छ, पर्सि चाहिँ छुट्टी छ। ए छुट्टी पर्सि आउँदैछ, छुट्टी भइरहेको छ। सो त्यही अब होटलतिर लाग्दैको टक्क लाएर केटा रक्सी बोतल लिएर हिँड्यो। बाउराम दाइले त आज त खाएर सुत्नु भयो, काम त हुनुहोस् त बाउराम दाइ आज। त्यो राम्रोसँग हिँड हो क्या तिमीहरू भनिरहेको मैले। ल ल भन। आँखा कहाँ छन्, चाक कहाँ छ, ध्यान कहाँ छ? तल आउनु पर्ने हो। नाइटमा चाहिँ गाडीहरू बेसी चल्छ। हामी यताबाट हिँड्ने भने फेरि कता आएर ठोकिन्छ थाहा छैन, त्यही भएर ल साइडबाट हिँडेपछि हान त। ल जाँदैछौँ गाइस।
अहिले आउँदाखेरि भिडियो बनाउँछु राति चाहिँ होइन। सो गाइज हाम्रो चाहिँ मेरो चाहिँ काम सकिन थालिसक्यो, अब 12 बज्न थालिसक्यो। मैले चाहिँ लगभग यहाँ चाहिँ काम आज पुरा गरेर सरसफाइ हानेर भइसकेँ। यति माल चाहिँ हाम्रो अझै पनि बचिरहेछ। चिकनहरू सब भ्याइयो, आज खतरा चल्यो होटेल। हाम्रो दाइ अर्डर हान्दा हान्दा गाँठफाट भएर यहाँ बसिरहनु भयो। के आज खतरा चल्यो? कति धौ भयो? बिचरा रोइरहेको थिएँ मैले, नरो बाबु बस यसो, मैले एउटा अर्डर लगाइदिन्छु भनेर त्यहाँ लगाइदिएछु। टक्क सफा पनि गरेर हाम्रो बाबुराम दाइ फेरि पुरा उता हिरो भएर कानमा इयरबड टल्काउँदै, ओ हेलो हिरो, के हो यस्तो ह्यान्सी भएर, ए बा हाँस्दिएको गरे।
लाडी लाडी लाडी।
ऐसे रफ मत बोल मेरे ब्लग में, ब्लग बन्द कर देगा तू जब भी भन्छ यसलाई चाहिँ केही बोल्न आउन्न, खालि त्यो केटाहरूले फोहोर फोहोर मात्र सिकाएछन् बोल्न, नराम्रो नराम्रो मात्र त्यहीँ मात्रै बोल्छ यो केटो। हो गाडी लाइन के के भन्दा। ल टक्क केटाहरू चाहिँ अब खानपिन गर्ने पनि जाने सबैजना के के बनाइरहेछन्, बिरयानी सिरयानी होइन। महेश खाना खाऊ, खाना खाऊ। ल दुईवटा रोटी, ओ बाहिरबाट आउँछ दुईवटा रोटी। अब सबैले रोटी सोटी खाने निस्किने म नि। अब हाम्रो दाइ चाहिँ बस्नु 2 बजीसम्म, हाम्रो चाहिँ 1 बजी हुन्छ। टक्क लाएर सब सफा गरिसक्यो, आफ्नो काम भ्याइयो, अब निस्किने केटा। सो केबाट बाद सब बाटोतिर भिडियो बनाउँदै गइएछ भने गइएछ, नत्र फेरि यहाँ फेरि डर हुन्छ एउटा मोबाइल चोरी हुने ओर्ने। त्यही भएर धेरै हामीले चाहिँ बाटोमा फोन चलाउनु त्यही पनि अब यस्तो महँगो आइफोन त चलाउनै भएन। यो झन् 16 प्रो म्याक्स त झन् बाटोमा चलाउने कुरै आउँदैन। यो त एकदम गुप्त ठाउँमा राखेर हिँड्नुपर्छ है दादा यो फोन त। दाइले चाहिँ भित्री गोजो बनाउनु यो फोन राख्ने, छुट्टै प्यान्ट सिलाउनु हुन्छ। ल हेर्दै गर गाइस है, रोड छोडिदियो टक्क परेर ल माया लाउने धक्क फेरेर भन्दै गाइस हामी चाहिँ आइसक्यो रुमतिर, छतमा पनि आइसक्यो। टक्क लाएर त चाहिँ भिडियो नगरेर उता चाहिँ केटाहरू बसिरहेछन् केटीहरू सेटीहरू लिएर उतापट्टि छतमा, त्यो इन्डियन केटाहरू। फेरि म दादा भिडियो गर्दाखेरि डिस्टर्ब होला, लफडा पर्ला, फेरि पिटाइ खाइहाल्ला, धोबी कुटाइ खाइहाल्ला फेरि होइन। त्यही भएर यतै बनाऊँ। सो कामतिरबाट चाहिँ आइसक्यो, टक्क लाएर भिडियो इन्ड गरिदिनु पऱ्यो। यस्तै हुन्छ भिडियो चाहिँ, धेरै बनाउन पाइन्न, सायद भोलि बनाउँछु होला म भिडियो यस्तो। भोलि चाहिँ म कता जाँदैछु, कहाँ जाँदैछु भने मेरो यो दाँतको प्रब्लम छ, म दाँतको प्रब्लम सल्भ गर्नु जाँदैछु, दबाई गर्नु जाने भनेको। सो यति गर्नु, भोलितिर भिडियो आउँछ होला यो भिडियो, अनि भोलिको भिडियो पर्सि आउँछ, पर्सिको भिडियो नै पर्सि आउँछ, पर्सि पनि छुट्टी हो मेरो। सो त्यही गाइज भिडियो चाहिँ आजको यति व्यवस्थापन हुन्छ। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला, साथ सपोर्ट गर्नुहोस् होइन, राम्रो लागेछ भने मात्रै फेरि। ल त्यही गाइज, अर्को भिडियो भेटौँ है त, बाई।